प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोफहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास, समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीको रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। यो पत्र चर्चित गायिका एलिना चौहानको हो। एलिना चौहानले आफ्नो वैवाहिक सम्बन्ध अन्त्य भएको घोषणा गरेसँगै सामाजिक सञ्जालमा यसको चर्चा र परिचर्चाहरू भइरहेका छन्। एलिना चौहानले आफ्ना पूर्व पति विष्णु सापकोटालाई लेखेको यो प्रेम पत्र सामाजिक सञ्जाल फेसबुक मार्फत प्रकाशित भएपछि यसका प्रतिक्रियाहरू धेरै आइरहेका छन्, चर्चा परिचर्चाहरू भइरहेका छन्। यसै सिलसिलामा रचना रिमाल लेख्नुहुन्छ, प्रिय दिदी एलिना, हाम्रो चिन्जान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अघिपछि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमै केही साङ्गीतिक कर्ममा सहकार्य गर्न पायौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनी बीच एक अटुट सम्बन्ध बसिसकेको रहेछ। हुन त झट्ट हेर्दा अरूको नजरमा हामी बीच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जसो देखिन्छ, तर हामी बीचमा खै के मिल्यो, कहिल्यै मनमा भएन र छैन पनि। तथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेको भने होइनन्, तर हाम्रो निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ। हामी एक अर्काको दुःखमा सुखमा साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेको छौँ, रोएको छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनुपर्छ, अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिरै बस्ने त होइन। बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो म एकदम भावुक भएको थिएँ। तपाईलाई अङ्गालो हालेर विदाई गर्दा अनेकौं कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने रे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल आउनुपर्छ है, यही मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाईँ फर्किनु पनि भयो। सबै राम्रै भइरहेको थियो, तर पनि हाम्रो कुराकानी हुँदा तपाईँको भित्री मनले भोगिरहेको पीडा थाहा पाउँदा कति समयमा आफूलाई नै पीडा महसुस हुन्थ्यो। अन्ततः आज तपाईँले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी, अब तपाईँलाई मुखले मात्र होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक थिएँ, हिजो पनि, आज पनि र भोलि पनि रहनेछु। I love you मेरी दिदी एलिना चौहान। इन्धन डिबी भण्डारी लेख्नुहुन्छ, सशक्त जिन्दगीले अशक्त सम्बन्धको बैशाखी समाएर बस्नुभन्दा राम्रोसँग छुट्टिएको राम्रो हो। उसो त यस्तो नियति भोग्न भन्न र सुन्न सम्भवतः कसैको जीवनमा आइ नपरोस् भन्ने हो, तथापि लेखान्तको अगाडिले जिन्दगीले घुँडा टेक्न बाध्य हुँदो रहेछ। जाँदा जाँदैको यो अन्तिम लेखाइले भावविह्वल बनायो। बाँकी जिन्दगीको शुभकामना बहिनी। एलिना सङ्ग्रौला लेख्नुहुन्छ, यति महान सोच बोकीकी प्यारी बुनु एलिना, तिमीले आज बेलैमा यो जन्जालबाट उन्मुक्त पायौ। मायामा तिमीले गरेको त्यागप्रति सलाम छ। दुनियाँले के भन्लान् भनेर दुनियाँ, समाज र इज्जतको लागि तिमीले आफूलाई त्यो जन्जालमा पिल्सिएर राखेको भए तिमी केवल दुनियाँको विचरको पात्र मात्र बन्ने थियौ। यो घडी एकदम गाह्रो छ परिस्थितिसँग जुझ्न, किन कि सबै कुरा ताजा छन्, तर ती ताजा कुराहरूलाई कतै टाढा आकाशमा बादलभित्र लुकाइदिएर तिमीले खुल्ला धरतीमा त्यो तितो अतीत भुलेर अनि खुलेर हाँस्न अनि नाच्न सक्छौ प्यारी बुनु, तिमीलाई धेरै धेरै माया अनि शुभकामना छ। हामी नेपाली हाम्रो नेपाल लेख्नुहुन्छ, प्रिय एलिना, 2-3 घण्टाको गाडीको यात्रामा त सँगैको सिटमा गतिलो मान्छे परेन भने यात्रा असहज र नरमाइलो लाग्छ। तर तपाईहरूको यात्रा मात्र केही घण्टाको मात्रको थिएन, त्यो त जीवनभरको हरेक मोडमा सँगै हिँड्ने साझा कथा थियो। सायद दुवैले आफ्नो भावनाहरूलाई मनन गरेर सही निर्णय गर्यो होला। अब दुवैका बाटोहरू अलग हुँदैछन् र यो पनि एउटा नयाँ सुरुवातको संकेत हो। अब दुवैले एकअर्काको कमी कमजोरीहरू खोज्नुभन्दा आफ्नै जिन्दगीलाई नयाँ तरिकाले नयाँ उमङ्गका साथ जिउनुहोला। बाँकी जीवनको लागि दुवैलाई हार्दिक शुभकामना। सागर सरगम चेम्जोङ लेख्नुहुन्छ, यसबाट अरूले शिक्षा लिनुहोस्। बिहे जस्तो कुरामा हतारमा कहिल्यै निर्णय नलिनुहोस्। फुर्सदमा पछताउनु पर्छ। जुन युवा अवस्थामा अधिकांश युवाहरू प्रेमभन्दा बढी एक अर्कामा आकर्षण हुन्छ। प्रेम र आजीवन हुन्छ, तर आकर्षण क्षणिक मात्रै हुन्छ। त्यसैले प्रिय युवा साथीहरू, प्रेम र आकर्षण छुट्याउन सक्ने भएर मात्रै बिहेको निर्णय लिनुहोस्। बाँकी जीवन सुखद रहोस्। शुभकामना गायिका एलिना चौहानलाई। अनिल ढकाल लेख्नुहुन्छ, त्यो विष्णुको हाँसो नै नौटङ्की थियो, अझै टिकटक नै नौटङ्की लाग्थ्यो, अलि बढी चुरीफुरी रहेछ त्यसको, जीवनभर खुसी हुँदैन त्यो। गोविन्द पौडेल लेख्नुहुन्छ, तिमी एक महान चरी हो बहिनी एलिना चौहान। विष्णु माझीपछि तिमी पनि बन्धक बन्छौ कि भन्ने पिर थियो। तिमी चरी जेलैमाबाट सात समुद्र पारीबाट उडेर जन्मभूमिमा आएर आफू स्वतन्त्र रूपमा कलाकारिता अनि आफ्नो व्यक्तिगत जीवन अगाडि बढाउनलाई यो कदम उठायौ। तिमीलाई धेरै माया, आशीर्वाद अनि बाँकी जीवन अनि सांगीतिक क्षेत्रमा अझै सफलताको शुभकामना छ। मुना भूषाल लेख्नुहुन्छ, प्रिय बहिनी एलिना, सम्बन्धलाई केवल सामाजिक र कानुनी रूपमा नभई भावनात्मक रूपमा पनि बुझ्न सक्ने तिम्रो परिपक्वता प्रशंसा योग्य छ। जीवन कहिलेकाहीँ आफ्नो तरिकाले अगाडि बढ्छ र केही सम्बन्धहरू बाध्यता भित्र सके पनि त्यसले तिमीलाई अझ बलियो बनाउँछ। तिमीले देखाएको आत्मसम्मान, समझदारी र सद्भावनाले तिमीलाई नयाँ दिशामा अगाडि बढ्न प्रेरित गर्नेछ। हरेक अन्त्य नयाँ सुरुवातको ढोका पनि हो। तिमीले जुन निर्णय लियौ त्यो सजिलो थिएन, तर तिम्रो आत्मशक्ति त्यसबाट अझ बलियो भएर निस्कनेछ। तिमीले छोडेको आशीर्वादले भविष्यमा तिमीलाई पनि सुखद यात्रा दिनेछ। नयाँ सुरुवातको लागि धेरै शुभकामना। तिमी साहसी छौ, सक्षम छौ, अवश्य पनि अझ राम्रो भविष्य निर्माण गर्नेछौ। बी स्ट्रङ एलिना चौहान बहिनी। नेपाल नेपाल लेख्नुहुन्छ, छोडिदेऊ, विष्णु गए शिव आउँछ, शिव गए ब्रह्मा आउँछ, त्यो तिम्रो लायकै थिएन। रविन्द्र काफले लेख्नुहुन्छ, अनि वर्षदिन नभई बुढीले छोडेर गएको केटाको कुरा कसैले सुनेको छ? कल्पना सिरपाली लेख्नुहुन्छ, अब छोरी बिहे गरिदिँदा पहिलाको जस्तो छोरी घर गरेर खाऊ होइन, अब छोरी सके मन मिल्छ र सन्तुष्ट छौ भने घर गरेर खाऊ, नसके हामी छौँ भन्नुहोला। मिस्टर कान्छा लेख्नुहुन्छ, पैसा हेरेर गएको भन्नेहरूलाई गतिलो झापट, पैसा हेरेकै भए त आधा सम्पत्ति कुम्ल्याउने थिइन्, खोइ त सुक्को लिएनन्। रबिन सापकोटा लेख्नुहुन्छ, एलिना चौहान र विष्णु सापकोटाको बिहे अनि मेरो बिहे एउटै मिति र एउटै लगनमा भएको थियो। यो जोडीको यस्तो खबर सुन्दा नरमाइलो लाग्यो। हाम्रो यहाँ अस्ति भर्खरै बिहे भएको झैँ लागेको छ। दुईजनाले राम्रोसँग अनुहार समेत हेर्न नपाएको हो कि झैँ लाग्छ। सधैँ सँगै रहे पनि धेरै बेर बस्न नपाएको हो कि झैँ लाग्छ। कतै घुम्न जान नपाएका हौ कि झैँ लाग्छ। एउटै घर, एउटै चुलो, एउटै कोठा, काममा जाने आउने समय एउटै, खाने बस्ने समय एउटै भए नि माया प्रेम गर्न नपाएको हो कि झैँ लाग्छ। यहाँ सम्बन्ध जोडिएको छुटिसक्यो, कस्तो अचम्म लाग्यो। सम्बन्ध टिकाउने के रहेछ हौ? यसरी के लाग्छ? चर्चित गायिका एलिना चौहानको यो स्ट्याटस प्रेम पत्रसँग तपाईको विचार के रहेको छ? आफ्नो कमेन्ट मेरो युट्युब च्यानल सारा कुरा अनलाइनको यो इनबक्समा राखिदिनुहोला। धन्यवाद।